मैले 32 बुझाइनँ बलरामलाई, होइन भन्दै हिँडे रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
कालान्तरमा उसको छोरा चाहिँ घुम्ने फिर्ने आउने होइन, त्यसपछि चाहिँ कहिले चाहिँ होटलबाट कहिले गाडीको व्यवस्था गरेर गाडीको नम्बर पनि छैन चढेको। छोरा चाहिँ मनोज अधिकारी न्युजिल्यान्डबाट चाहिँ न्युजिल्यान्डको मान्छे, तर यहाँ चाहिँ बा मन्त्री भएपछि ऊ यतै नेपाल बस्न लाग्छ अरे। त्यसरी चाहिँ तपाईँको चाहिँ उठाउन लाग्यो होइन। रामचन्द्र चाहिँ छेड दिँदै गयो दिँदै गयो, फेरि पैसाको डिमान्ड हुन सुरु भयो मन्त्रीबाट होइन। एक डेढ 4-5 महिनापछि फेरि सुरु भयो होइन। त्यो गरेपछि फेरि पैसाको डिमान्ड गर्न लाग्यो त्यसले होइन, पैसाको डिमान्ड फेरि गर्न लाग्यो। त्यो गरिसकेपछि हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने, अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईवटा होइन 10,000को त्यतिखेर तपाईँको सामान विभिन्न सामानहरू अनि ग्रिनेफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो। यसरी तपाईँको चाहिँ त्यसपछि चाहिँ अचानक चाहिँ अवधि नपुगिकन अचानक रामचन्द्रको सरुवा गरिदियो। र त्यही पिएन क्याम्पसको काम गर्छु भनी हिँडेको माफियाहरू प्रकाश दाहाल अनि त्यसो आरएन शर्मा सर, त्यो हामीले चाहिँ पैसा दिएको रातो झोला यो तपाईँले पठाएको रातोमा हो कि हरियोमा हो? हामीले त्यो तपाईँले काठमाडौँको रातो झोला हो यो चाहिँ हो, त्यो होइन?
हरियो त छैन, रातो नै हो कि?
होइन, हरियो फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त्यो फेरि यहाँ हेर्नु त, याद गर्नु त एकचोटि कुन चाहिँ हो?
त्यही होइन र?
हरियोमा लगाएको जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन र तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त? त्यो हरियो चाहिँ होला कि मेरो विचारमा।
हजुर, हरियो चाहिँ रहेछ।
हरियो चाहिँ हो कि रातो चाहिँ होइन कि?
दुईटामा त हरियो फेरि यहाँ।
हरियो चाहिँ हो कि? हेर्नु न फोटोमा तपाईँलाई अर्को फोटो चाहिँ हरियो हो कि? यहाँ हेर्नु त हरियो तपाईँको यो गाडीमा हामीले राखेको के हो त नि? त्यतिखेर याद गर्नु न। म तपाईँलाई पठाउँछु है।
त्यो उसले लिएर आएको हो कि?
के भयो नानी?
मैले किनेको झोला त रातो हो भनेर।
झोला फरक पर्नुहुन्न, एक याद गरेर मैले फोटो पठाएको चाहिँ हरियो हो कि चाहिँ?
हरियो रहेछ।
हरियो हो नि, स्योर हुनुहुन्छ नि होइन?
यो हो झोला।
हरियो हो नि होइन? किनकि मालपोतमा गनेर हामी त्यही दिन लगाएको होइन नि, तपाईँले त्यही दिन बिदा गरेको होइन त मैले। तपाईँ मालपोतबाट सिधै निस्क्या हो नि?
अब उसले लिएर आएको के अरे?
रामले, सन्तोषले।
होइन कि के अरे उसको नाम?
खिम्दै?
होइन कि तपाईँको बहिनी के अरे?
दिपाले।
दिपाले लिएर आएको झोला हो कि?
हो, दिपाले ल्याएको झोला ठिक।
त्यो उस दिन त्यही हो क्या?
ल ल, त्यही हरियो हो, हरियो हो। त्यसपछि उनीहरूले चाहिँ रामचन्द्रको सरुवा गर्नको लागि होइन पहिले पृथ्वीनारायण क्याम्पस गर्छु भनेर चिरञ्जीवी आएको थियो एक दिनलाई होइन। आरएन शर्मा, प्रकाश दाहाल लगायतको माफियाहरू टोली रामचन्द्रको सरुवाको लागि खेल्न सुरु गरे र मन्त्रीलाई त्यही मन्त्रीको छोरालाई पोखरा आएको मौका छोपी प्रभावमा पारी होइन विभिन्न अडियोहरू बाहिर के अरे पैसाको प्रबलनमा होइन तपाईँको चाहिँ रामचन्द्रको सरुवा गरियो र मन्त्रीको छोराले पैसा लिएको अडियोहरू पनि आइसक्यो होइन। त्यो दिपकले मन्त्रीको छोराले दियो भने त्यही मान्छेहरू पनि प्रकाश दाहाल। यसरी चाहिँ तपाईँको चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो भएको यो जसको संयुक्त समूहमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी।
निजी सचिवको नाम के अरे?
के अरे मनोज, के अरे
अनिल मरासनी।
भाइ शालिग्राम अधिकारी।
अब सुन्नु न, तिमीले के सुन्नु न, तिमीले अहिले के भन्छ सुन्नु सुन्नु सुन्नु, अहिले के भन्छ
दीपक है मनोजको साथी।
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडे रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
रामचन्द्रको विरोधी हो।
तर यार के अरे यिनले पैसा नदिए चाहिँ लाग्यो मलाई चाहिँ वास्तवमा। अहिले त यार के लाग्छ तपाईँलाई त्यो चाहिँ भनौँ समीक्षा के अब के?
बाबाले मनोजको नाम आउँछ।
भनेपछि मनोजले हो भनेको भन्नु त दिन त दिएर रहेछ त्यसले। त्यो 20 केजी जस्तो लाग्यो भन्ने। भनेपछि हाम्रै मनोजले हो भन्ने भनेपछि दिन त दिएर रहेछ त्यसले।
उसको आँखा कुइरा छन्, त्यो कुइराको बोली हजारजनामा एकजनाको चाहिँ बताउन गाह्रो हुन्छ शास्त्रमा छ, बुझ्नुभयो नि? कुरा चाहिँ आएछ नि त। तपाईँको आँखा हेर्नु कस्ता काला मेरो जस्ता छन्।
अँ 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 अँ।
तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन तन मन कति दैनौँ टाइममा झर्को खिलाइरहेको हजुरहरूको हाम्रो तन मन थियो।
अँ
केही उपाय थिएन, आफ्नो उपाय के त्यो हाम्रो सहयोगमा गर्नु थिएन। अब त्यो प्रोपोगन्डा हो क्या अहिले चाहिँ।
ए भनेपछि
बाहिर आउँछ यसो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो यस्तो रङ्ग रङ्ग बसिरहेको भनेको यस्तो प्रब्लम पनि गरेर छैन।
होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँको आँखाले गर्नु घाम जस्तो थाहा छ।
हो।
उसले प्राप्त रिसिभ गरेको धान खर्साइएको छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त बिहान चाहिँ यसमा पनि भन्थ्यो यो जस्तो लागेको छ यति जस्तै टिकेलामा यसो बुझाउँला नि त सानोतिर भनेको फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ मैले बुझेँ त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भनेको अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो लिस्ट हो कि लिस्ट हो कुरो भने तपाईँले पठाएको त आइडी त्यो यताउति पऱ्यो होला, उनीहरूले दौडधुप गरे लिस्ट छैन होइन।
50 60 50 60 1 लाख चाहिँ तिमीले मासे के।
हो त्यही मैले भनेको कति पाएको छैन लिस्ट हो सोद्धाइ रहेछ रहेछ झन् रहेछ ठिकै छ भन्ने हो।
अनि किन त नि अनि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे नि यार।
अब के अर्थले बोलेको आफै जान्नु छ यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यसो पुरै अलिअलि बितायो उसले भड्काउन सक्थ्यो होला, यो कसै थाहा हुन्छ, त्यहाँ टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, मेरो टेन्सन तपाईँलाई टेन्सन, त्यसो अनुसार हाम्रो अब काम हुनु काम हुनु पऱ्यो। यसको मतलब चाहिँ अब त बाटोतिर चार्ने कराउने कुरो थियो नि त। अब उनीहरूले त्यहाँ नखाइदियो भने त मन्त्रीले पैसा पनि नदिन सक्ला।
तर बलरामले चाहिँ सुन्नु सुन्नु, बलराम दाइले त्यो 32 लिएको रहेछ। म तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या। रामचन्द्रले त्यही भनेर पक्कै त्यही भनेर त्यही शीर्षक हो भनेर दिएछ पैसा त्यहाँ होइन। अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो त्यही त, त्यसरी मिलाएर यति बाटो क्लियर गरेर बुझ्नुभयो भेटेको उसमा कि
होइन होइन, हिजो बलराम सुन्नु सुन्नु, हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर।
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन, तपाईँले खेमपुन कि खेमपुन अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासीको अगाडि भन्नुभयो मलाई।
त्यो वातावरण बुझ्नु त्यो बुढासित जे जस्तै खुल्लो अनुहारले ल हुन्छ तपाईँ त्यहाँ किन नजाने, नभए अब अर्को ठाउँ खोल्ने त्यसो त्यो मात्रै हुन्छ भनेर एउटा खर्काइ पर्काइदिनु हुन्न के। मैले धेरै नै हामी भेटिसकेपछि त मैले तपाईँलाई एकदम आफ्नो कन्फिडेन्सको कुरा त मैले तपाईँलाई गरिरहेको छु ल है। भन्नु न यार, कसरी जाने हो, यता कसरी लाग्नुपर्छ, के सोच्नु भएको छ हजुरहरू भनिरहन्छु त मैले। त्यो हुन्थ्यो हेर्नु, अब यता के हो, यतातिर लाग्नुभयो हजुरहरू, ल ठिक छ, त्यसरी नलाग्यो नहुने रहेछ कि अब पार्टीको कुरो जस्तै उहाँले लाग्नुभयो होला भनेर सोच्नु त हामी त सहज खोजै सोचेर हो कि।
त्यसको प्रमाण दुईवटा छन् क्या, अझै आर्गुमेन्ट छन्। यो कुरा क्लियरली छ होइन। दिपक भनेको को भन्दाखेरि दिपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जुन अहिले अघि पैसा बुझायो भन्दै नि यही दिपक हो क्या। रामचन्द्रलाई मैले पैसा हाकिमलाई पैसा दिएर पठाइदिएँ भूमि मन्त्रीलाई भनेर। र सुन्नुहोस् है, यो जेब्रा झोलामा हालेर यो नम्बर नोट सहित सबै टिपेर, तर सुन्नुहोस् है, 32 लाख रुपियाँ,
कति पैसा हो रामचन्द्र? यो भूमि मन्त्रीले खाएको चाहिँ जेब्रा झोलामा हालेर तपाईँले दिनुभयो, अनि के भयो अरे?
32 लाख रुपियाँ हो। अनि उसले लगेर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त भने मनोजले साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो क्या यसको बेला चाहिँ मलाई भनिसक्यो, पुष्टि गर्यो हो भनेर रामचन्द्रले त मैले रामचन्द्रले हो भने चाहिँ मलाई थाहा छ, उसले बुझाएकै हो होइन। किन म आफै पनि थिएँ त, उसलाई बाइकभित्र पठाएँ, म बाहिर थिएँ। ऊ आएन चाहिँ खाली मन्त्री पार्टी त खाली त खाली आयो। उसले कहाँ लगेर मन्त्री पार्टीको दुलो मलाई लुकाएन होला, तैँले लुकाएन होला होइन। तर बुझ्नु हो,
यो बलरामले 35 32
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईटा तिनवटा मन्त्री सबै गरेर?
अब म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त एक डेढ जस्तो गइसक्यो सर।